सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरी, आफ्ना झाँकीहरू प्रस्तुत गरी सम्माननीयज्यूको
देखिन्छ हेर त। राष्ट्रपति आइछ। राष्ट्रपति भएन कहाँ देखाउँछन्? यिनीहरू त पहिले
प्रवेश भइसकेको छ, सवारी भइसकेको छ। त्यसैले आफ्नो स्थानमा उभिएर करतल ध्वनिका साथ ताली बजाएर।
सबै अमलचौरवासीलाई अत्यन्त हर्षित तुल्याएको छ, निकै गौरवान्वित बनाएको छ। साथै सम्माननीय ज्यूको सवारीले लागिरहनुभएका आदरणीय व्यक्तित्वहरू तथा पूर्व विद्यार्थीहरूमा पनि ठूलो हौसला र प्रेरणा मिलेको छ।
यो क्षण र यति गरिमामय उपस्थितिमा सायदै भावुक नहुने को नै होला र यो माटोले हामीलाई मातृवात्सल्य प्रदान गरेको छ, जीवनमा पाइला चाल्न सिकाएको छ, बाल्यकाल व्यतीत गरेको यही आँगनले हामीलाई सभ्यता सिकाएको छ, ज्ञान दिलाएको छ। त्यसैले हामी यो मातृभूमिप्रति सदा ऋणी छौँ। यही माटोको मायाले नै आफ्नो जन्मस्थलमा केही गरौँ भन्ने भावना जन्माएको हो। कर्मभूमि विभिन्न ठाउँमा बनाए तापनि हाम्रो जन्मभूमिप्रतिको कर्तव्यले हामीलाई सदा सम्झाइरहेकै हुन्छ। सम्माननीय राष्ट्रपतिज्यू, हामीले क ख सिकेको यस विद्याको मन्दिरमा केही गरौँ भन्ने सपना हाम्रो परिवारको थियो। यसै बमोजिम स्वर्गीय पिताजी हिरण्यप्रसाद ढकालको स्मृतिमा एक भवन निर्माण गर्ने मेरी आमाको सदिच्छा र हामी छोराछोरीहरूको सत्सङ्कल्पबाट यो अभियान सुरु भएको हो। हामीले यस विद्यालय भवन निर्माणका लागि झन्डै 5 करोड 28 लाख रुपियाँ खर्च गरेका थियौँ। यस कार्यलाई थप बल प्रदान गर्न यसै विद्यालयका पूर्व विद्यार्थीहरूको संस्थाले यहाँ विज्ञान प्रयोगशाला र कम्प्युटर शिक्षा दिन सक्ने स्तरमा सुसज्जित गराएको छ, जुन कार्य अत्यन्तै प्रशंसनीय छ। हाम्रो यस सङ्कल्पसँगै पिताजीको नाममा विद्यालयको नामाकरण गर्न र विद्यालय परिसरमा उहाँको शालिग स्थापना गर्ने कामको प्रस्ताव गरी उक्त कार्यलाई मूर्त रूप दिन अहोरात्र सघाउने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र तथा समग्र अमलचौरवासीहरूमा एवं विशेष गरी बागलुङ नगरपालिका र वार्ड नम्बर 12 यस वार्ड र जिल्लाका सबै राजनीतिक दलहरू, विद्यालय सञ्चालक समिति, परिवार, पूर्व विद्यार्थीहरू लगायत अन्य सबैप्रति श्रद्धा व्यक्त गर्दछौँ। विद्यालय
कारण आज यो अवस्थामा उभिन सक्ने भएका छौँ। अन्त्यमा सम्माननीय राष्ट्रपतिज्यूले यस विद्यालयको आमन्त्रणलाई सहर्ष स्वीकार गरी यहाँसम्म आएर हामीलाई गौरवान्वित बनाइदिनु भएकोमा पुनः एक
म के विश्वास तपाईलाई दिलाउन चाहन्छु भनेदेखि यो गत साल संरचना निर्माण गर्ने समयमा हामीले केही समय खर्चनु पर्यो। अब यो सालको नीति कार्यक्रम र बजेटदेखि 25 वर्षमा सुखी नेपाली र समृद्ध नेपालको नारालाई सफल बनाउनको निम्ति हामी दृढतापूर्वक अगाडि बढ्ने विश्वास म तपाईँहरू बीचमा प्रकट गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदाय र अरू धेरै कुरा यहाँ राख्नुभन्दा पनि हामीलाई यो ठाउँमा ल्याउनको निम्ति प्रेरणा दिनुहुने आदरणीय गुरुहरूप्रति विशेष कृतज्ञता र हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको प्रेरणाले, तपाईँहरूको मायाले, तपाईँहरूको स्नेहताले थुप्रै प्रकारका प्रतिकूलताका बावजुद पनि हामी आज तपाईँहरूको बीचमा सँगै भावना साटासाट गर्ने ठाउँमा हामी आइपुगेका छौँ र हामीलाई विश्वास छ अबका दिनहरूमा यो अमलाचौर, नारायणथान, पैयुपाटा, बागलुङ नगरपालिका, बागलुङ जिल्ला, गण्डकी प्रदेश र नेपाल अबको 10 वर्षपछि यो ठाउँमा रहने छैन। 10 वर्षपछि विकसित एउटा समृद्ध मुलुकको रूपमा हामी अगाडि बढ्ने सपना देखेका छौँ। सपना देख्नु मात्रै मुख्य कुरा होइन, सपनाप्रति इमान्दार भएर लाग्ने, सपना कार्यान्वयन गर्ने बहादुर मान्छेहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, सृजनात्मक मान्छेहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र आज तपाईँ हाम्रो काँधमा त्यही जिम्मेवारी सुम्पिएको छ।
त्यो जिम्मेवारी पुरा गर्नको निम्ति राष्ट्रको नेतृत्व हाम्रो यति बेला सम्माननीय राष्ट्रपतिज्यूले त्यो नेतृत्व सम्हालिरहनु भएको छ। र आज हाम्रो यहाँको उपस्थितिमा हाम्रा आदरणीय कलिला भाइ बहिनीहरूलाई हाम्रो अनुरोध छ, उहाँको रहबर।
एकपटक म चाहिँ सम्माननीय राष्ट्रपतिज्यू कठोर चाहिँ रोगको चाहिँ शिकार बनेर सङ्घर्ष गर्दै हुनुहुन्थ्यो एपोलो हस्पिटलमा। म एपोलो हस्पिटलमा गएर उहाँलाई चाहिँ देखेर निस्कँदाखेरि मलाई धेरै चाहिँ दुःख लागेको थियो। उहाँको स्वास्थ्यको चाहिँ सुस्वास्थ्यको शुभकामना दिएर, दिलैदेखि सुस्वास्थ्यको शुभकामना दिएर फर्केको थिएँ। अर्को एउटा घटना पनि मलाई स्मरण छ। दिदीबहिनीहरू, तपाईँहरूलाई थाहा छ, आफ्नो चाहिँ लोग्ने गुमाउँदाखेरिको चाहिँ पीडा महिलाहरूलाई, त्यो परिवारलाई कति हुन्छ भन्ने कुरा यहाँ हाम्रा आमाहरू दिदीबहिनीहरूलाई थाहा छ। मदनजीलाई हामीले बिदा गरिसकेपछि उहाँ चाहिँ आसोजमा बसेको बेला त्यहाँ पुगेर उहाँको अनुहार हेर्दा, ती साना नानीहरूको अनुहार हेर्दा म त्यहाँ आँसु खसाल्न सकिनँ, तर पछाडि फर्केर मैले चाहिँ आँसु फर्केर पुछेर निस्केको दिन पनि मलाई आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई त्यो कुरा पनि स्मरण छ। र म पुष्पलालबाट 23 सालमा पार्टी सदस्यता पाएर राजनीतिमा लागेँ, निरन्तर रूपमा राजनीतिमा लागेँ, अहिलेसम्म त्यही राजनीतिमा लागिराखेको छु। र कमरेड मनोज भण्डारी पनि पुष्पलालकै चाहिँ एकजना इमान्दार र होनहार नेता कार्यकर्ता हुनुहुन्थ्यो। उहाँ पनि त्यही चाहिँ विचारको र आस्था बोकेर चाहिँ आउनुभएको थियो। गर्छु, मेरो माटोप्रति म गर्व गर्छु, मेरो विद्यालयप्रति गर्व गर्छु, मेरो गाउँ मेरो नगरपालिकाप्रति मैले गर्व गर्छु। मैले त भन्न पाउने कि नपाउने? तपाईँहरूले चाहिँ भनिदिनुहोस्। यो तिम्रो चाहिँ यो नगरपालिका हो मैले भन्ने नि, यो तिम्रो स्कुल हो मैले भन्ने, यो मेरो स्कुल हो, यो मेरो माटो हो, यो मेरो देश हो, यो मेरो सरकार हो, मेरो सरकार हो, मेरो प्रधानमन्त्री हो। मैले मेरो प्रधानमन्त्री मेरो मात्रै होइन, सबै चाहिँ नेपालीको हो, अन्तर्राष्ट्रिय रूपमा पनि हो। तर के मैले मेरो प्रधानमन्त्री हो भनेर भन्न नपाउने? त्यस कारणले यस प्रकारका शाब्दिक कुराहरूमा हामी चाहिँ अल्मलिनु अथवा भ्रममा पर्नु पर्ने जरुरी छैन। अहिलेको चाहिँ नीति कार्यक्रम सरकारले ल्याएको नीति कार्यक्रम गुणात्मक रूपले परिवर्तनकारी छ। त्यसलाई चाहिँ बजेटमा सम्बोधन गरेर हामी तपाईँहरूको चाहिँ घर दैलोमा परिणाम ल्याउनको लागि हाम्रा प्रतिनिधि सभामा, राष्ट्रिय के अरे प्रदेश सभामा र सरकारमा र प्रतिनिधि संस्थाहरूमा चाहिँ बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूले त्यसमा प्रयत्न गर्नेछन्, हामीले चाहिँ प्रयत्न गर्नेछौँ।
धौलागिरीको काखमा 2070 सालमा स्थापित श्री पृथ्वी हिरण्य माध्यमिक विद्यालयको नवनिर्मित भवन समुद्घाटन समारोह आयोजना भएकोमा खुसी प्रकट गर्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। ऋषि मुनिहरूको तपोभूमिका रूपमा रहेको धौलागिरी क्षेत्रमा विश्व प्रसिद्ध सांस्कृतिक पर्यटकीय स्थल मुक्तिनाथ धाम शोभायमान हुनाले यहाँको सांस्कृतिक महत्त्वलाई थप उजागर गरिरहेको छ। यसै क्षेत्रमा पर्ने पुरातात्विक सांस्कृतिक महत्त्वको शालिग्राम पाइने कालीगण्डकी सम्पदाको अनुपम सङ्गम स्थल हो। ढोरपाटन, घुम्टेको लेक, कालिका भगवती, भैरव थान, पञ्चकोट जस्ता पवित्र सांस्कृतिक पर्यटकीय स्थलहरू यहाँका गौरव हुन्। यो क्षेत्रको कालीगण्डकी करिडोर यहाँको मात्र नभएर मुलुककै आर्थिक विकासको लागि महत्त्वपूर्ण सडक सञ्जाल हो। बागलुङ जिल्लाले पर्यटनका अतिरिक्त आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा राष्ट्रिय स्तरमा योगदान गर्दै आएको छ। यहाँको राजनीतिक चेतना र जागरणले देशको लोकतान्त्रिक प्रणाली स्थापनामा अहम भूमिका खेलेको मैले महसुस गरेको छु। नेपालले आगामी 2 वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने नीति लिएको छ। देशमा शिक्षाको पहुँच र विकासका लागि राज्यले शिक्षामा ठूलो आर्थिक तथा भौतिक लगानी गर्दै आइरहेको छ। तर लगानी अनुरूप शैक्षिक प्रतिफल हासिल गर्न नसकिरहेको परिप्रेक्ष्यमा सम्बद्ध सबै पक्षले यसमा अग्रसरता लिनुपर्ने आजको आवश्यकता रहेको छ। वैज्ञानिक, प्राविधिक र प्रौद्योगिक शिक्षाले मुलुकमा उपलब्ध साधन स्रोतको प्रभावकारी परिचालन मार्फत जनताको जीवन सरलीकरण र सबलीकरण गर्दै देशलाई समृद्ध तुल्याएर जनतालाई सुखी बनाउने भएकाले राज्य यस विषयमा क्रियाशील रहेको म यहाँ जानकारी गराउन चाहन्छु। राज्यका विभिन्न निकाय र सामाजिक क्षेत्रबाट प्राप्त सहयोगको सदुपयोग गर्दै विद्यालयको शैक्षिक तथा भौतिक पूर्वाधार विकासमा स्थानीय तह, विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासन कटिबद्ध हुनुपर्दछ। परोपकारी सङ्घ संस्था एवं समाजसेवीले शिक्षा र स्वास्थ्यमा गरेको लगानी र सहयोग पुण्य कर्म हो र यो कहिले पनि खेर जाने छैन। विद्यालय व्यवस्थापनका विषयमा यथोचित ज्ञान हासिल गरी शिक्षक शिक्षिकालाई तालिम तथा पुनर्ताजगी तालिम, विषयगत शिक्षणका लागि तालिम प्रदान गर्नेदेखि लिएर छात्र छात्रा मैत्री भौतिक पूर्वाधार विकास गर्न पनि सबैले यथोचित ध्यान दिनुपर्छ। मैत्री बनाएर पुस्तकालय, प्रयोगशाला र खेलकुदका भौतिक पूर्वाधारले सुदृढ तुल्याउनु पर्दछ। बालबालिकाको पहिलो पाठशाला स्वयं उनीहरूको घर नै हो। मातृभाषाको ज्ञानसहित आहार विहार र पारिवारिक एवं सामाजिक मूल्य मान्यता बालबालिकाले घरबाटै सिक्ने गर्दछन्। घर र विद्यालयबीच गहिरो सम्बन्ध र समन्वय बालबालिकाको चातुर्दिक विकासको महत्त्वपूर्ण माध्यम हो। पौष्टिक आहार र बालबालिकाका शिक्षाको बीचमा नङ र मासुको जस्तै सम्बन्ध हुने भएकाले आफ्ना नानीहरूलाई स्वस्थकर खाना खानेकुराहरू उपलब्ध गराउन अभिभावक सधैँ सचेत हुनुपर्दछ। अभिभावकले राज्यलाई चरित्रवान र स्वस्थ सन्तान दिँदा राज्यलाई ठूलो योगदान पुग्ने कुरा सधैँ हेक्का राख्नु पर्दछ। जमिन र माटोको सही सदुपयोग गर्दै विद्यालय हाता र करेसाबारीमा सागसब्जी र फलफुल लगाएर सिङ्गो परिवारको स्वास्थ्यमा समेत ध्यान पुर्याउनु पर्दछ। स्वास्थ्य नै धन हो भन्ने मान्यतालाई परिवार, विद्यालय र समाजले सधैँ आत्मसात गर्दा नागरिकको स्वास्थ्य मात्र राम्रो हुँदैन, बरु बालबालिकाहरूको शैक्षिक विकासमा समेत योगदान पुग्दछ। विद्यालय परिसर चेतना र जागरणको महत्त्वपूर्ण केन्द्र हो। विद्यालयको वातावरण शान्त, स्वच्छ र स्वस्थ राखेर भविष्यका दक्ष जनशक्ति आजका कलिला बालबालिकाको गुणस्तरीय पठन पाठनमा ध्यान पुर्याउनु सम्बद्ध सबै पक्षको दायित्व हो। असल परम्परा र संस्कृतिको जगेर्ना गर्न सिकाउँदै श्रमप्रति उच्च सम्मान जगाउने नैतिकवान, स्वाभिमानी समाज र राष्ट्रको माया गर्न सिकाउने महत्त्वपूर्ण स्थल विद्यालय नै भएकाले यसको सुदृढीकरणमा सम्बद्ध सबै पक्ष जागरुक र क्रियाशील बन्नु पर्दछ। देशको शिक्षा विकासमा राज्यका अतिरिक्त समुदाय र व्यक्तिबाट समेत पहलकदमी हुँदै जानु हाम्रो महत्त्वपूर्ण ऐतिहासिक परम्परा र विशेषता पनि हो। समाजसेवी र दानीहरूबाट शैक्षिक संस्थाको भौतिक तथा शैक्षिक पूर्वाधार विकासमा योगदान पुग्दै आउनु सकारात्मक विषय हो। यसै असल परम्परालाई आत्मसात गर्दै उद्यमी तथा व्यवसायी र विभिन्न व्यक्तिहरूले पुर्याएको आर्थिक सहयोग लगायत योगदानको म प्रशंसा र सराहना गर्न चाहन्छु। समाजसेवामा उहाँहरूको योगदान भविष्यमा समेत रहिरहनेछ भन्ने मलाई पुरा विश्वास छ। आफूले शिक्षा आर्जन गरेको विद्यालयमा आफ्ना पिता पुर्खाको स्मृतिमा स्थापना गर्नुभएको यो संरचना हरेक मानिसले आफ्ना पूर्वजहरूको स्मरण र सम्मान के कसरी गर्न सकिन्छ भनेर अध्ययन गर्न सकिने विषय पनि हो। यस प्रकारका पुण्य कर्मबाट अरूले समेत प्रेरणा लिनुपर्नेतर्फ म ध्यानाकृष्ट गराउन चाहन्छु। अन्तमा यहाँको ऐतिहासिक यस विद्यालयको उन्नयनमा आर्थिक, भौतिक तथा नैतिक सहयोग पुर्याउने समाजसेवी, शिक्षाप्रेमी, जनप्रतिनिधि र समुदाय सबैको सराहना गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।